ब्राजिलको झन्डा झुन्डाउनु पर्छ होला अलिक ठुलो ठुलो।
नझुन्डाउने है ब्राजिलको।
किन?
जित्ने भनेको पोर्चुगलले नै हो, ब्राजिलको झन्डा झुन्डाए पनि। हाई गाइज, हेलो। म चाहिँ आज कसको च्यानलमा छु भन्नुहुन्छ भने म याक्थुम्बा कुस्सा नाम गरेको च्यानलमा छु।
स्ट्रगल is real. चाख्नलाई पहिले त्यहाँ आइपुग्नु परेन। Struggle is real. ला कस्तो राम्रो देखेको यो प्लान्टहरू त। सबै एउटै टाइपको प्लान्टहरू रहेछ, तर अलिक डिफ्रेन्ट कलरमा। त्यो अर्को एउटै टाइपको डिफ्रेन्ट होला कि मलाई थाहा छैन, त्यस्तो खासै नलेज छैन। अलिक यस्तो यस्तै रहेछ सबै। हाटखोला त जानुपर्छ होला है, आज पानी परिरहेछ।
हो, जानुपर्छ। के ल्याइदिनुहुन्छ मलाई हाटको लागि?
म पानी परेको उपलक्ष्यमा हाम्रो चाहिँ यस्तो खतरावाला चिया बन्दैछ। अब हेरौँ है, यहाँ के के पानी र के भन्छ यसलाई, पात, सिन्के पात हालिसक्नु भएको रहेछ। अब अरू के हाल्नुहुन्छ थाहा छैन। यता साइडमा चाहिँ दुध पनि छ। रातो खाने कि दुधवाला खाने?
दुध कम्ती छ र पानी भएको।
ए, यो चाहिँ के हो?
अलैँची।
अलिकति राम्रो स्मेल आओस् भनेर।
अलैँची, अलैँची।
अलैँची। अन्त स्मेल आओस् भनेर होइन, यो त गन्ध आओस् भनेर, I mean बास्ना। गन्ध भन्दा त अलिकति अर्कै सुनिन्छ, बास्ना आओस् भनेर अलैँची। आज चाहिँ इन्द्रदेव, पानी पराउने इन्द्रदेव होइन के हो? ए होइन पो, इन्द्रदेव। आज चाहिँ इन्द्रदेव चाहिँ अलिकति खुसी हुनुभयो जस्तो छ, त्यही भएर पानी पर्दैछ। इन्द्रदेवै जस्तो लाग्छ। हामी रङ भयौँ भने हामीलाई माफ गरिदिनु होला। अस्तिको पालि पनि हामीले रङ बोलेका रहेछौँ, खोइ केमा बोलेको थियो मैले बिर्सेँ त। अलिकति यस्तोमा ज्ञान छैन, त्यही भएर हो, अरू केही पनि होइन। अब तातो तातो चिया खानुपर्छ।
सौरभ जोशीको फ्यानले चिया खान्छ खाँदैन सोधेर हेर त।
सौरभ जोशीको फ्यानले? ल ल ल, सौरभ जोशीको फ्यान चिया खान्छस् कि खाँदिनस् अरे?
खान्छु।
खान्छस्?
सौरभ जोशीले पनि खान्छ नि त।
सौरभ जोशीले पनि खान्छ, त्यही भएर खाने, ल नखाने। ठिक छ, ठिक छ।
ल अनि खानु नदेखाउनु न मान्छेहरूले देख्छ।
ठिक छ, ठिक छ। के अरे?
मान्छेहरूले देख्छ, नदेखाउनु न।
के तँलाई? अनि तँलाई देख्नु हुँदैन मान्छेहरूले? किन?
लाखौँमा एक हो, मलाई लुकाएर राख्नु।
अच्छा चुप, धेर फोन नचला, लक हानिदिउँ हानिदिउँ हानिदिउँ।
ल ल ल, एकछिन नहान्नु नहान्नु मरे।
ल ल ल, सौरभ जोशीको फ्यानले खान्छ अरे। यो के हो यो चाहिँ?
यो के भन्छ, घराइसी हो।
घराइसी पत्ता हो चियाको?
चियाको पत्ता।
ल, हामी चाहिँ घरमा चाहिँ प्रायः जस्तै खोइ के वाला हो, अब ल्याउनु भएको मलाई चाहिँ थाहा पनि छैन, त्यति इन्फर्मेसन केही पनि जान्दिनँ पनि।
हातेपत्ती, हातेपत्ती,
चिया धेर पनि खाइँदैन। हातेपत्ती हो यसको नाम, हातेपत्ती अरे। लु, हातेपत्तीको स्वाद कस्तो हुन्छ आज म थाहा पाउँछु।
दुध लाउँ कि चिनी चाहिँ नलाउँ ल।
चिनी नलाउँ। अनि चिनी नलाई चिया चाहिँ कस्तो खाले खानु? नुन लाएर?
नुन लाउनु।
यो चाहिँ घरको अर्ग्यानिक आँप हो कि, तर खोइ के किरा लागेर होला सबै बिग्रेछ यार। अरूकोमा नि यस्तो समस्या छ कि हाम्रोमा मात्र है आँप चाहिँ यस्तो यार? कसैले कमेन्टमा भनिदिउँ न, सबैकोमा यस्तो समस्या छ कि हाम्रोमा त सबै बिग्रिरहेछ क्या आँपहरू चाहिँ।
यी आँपदेखि यो किरा हेर त, अब यहाँ पुगेको रहेछ।
कुन किरा?
यो आँपको टोड्कामा यही किरा हुन्छ, हिँड्दैन अरे, हामीले छोड्यौँ भने मात्रै हिँड्छ।
एकछिन
अब
ला, कुन किरा हो त र यो त?
साह्रो खालको छ।
ल अब यसको उद्धार गरिदिउँ हामी। ल हेर केटा, आँप आएर तैँले आँप चाहिँ बिगारेछस्। ल तँलाई म उद्धार गर्छु अब यहाँबाट। ल जहाँ जानु मन छ जा है। कस्तो राम्रो देखेको यो प्लान्टहरू त। सबै एउटै टाइपको प्लान्टहरू रहेछ, तर अलिक डिफ्रेन्ट कलरमा। त्यो अर्को एउटै टाइपको डिफ्रेन्ट होला कि मलाई थाहा छैन, त्यस्तो खासै नलेज छैन। अलिक यस्तो यस्तै रहेछ सबै। अनि मौसम चाहिँ फेरि यस्तो गुड छ होला आज, त्यही भएर हो क्या यसो चिया खाइदिउँ भनेको चाहिँ। सौरभ जोशीको फ्यान आऊ अरे, चाय खान आऊ अरे। बोजूले दिदी भाइ मतलब ऊ चाहिँ दाजु बहिनी अँगालो नमार्नु भन्नुहुन्छ, तर
आमालाई पनि अँगालो मार्नु। आमा अँगालो मार्नु।
चाय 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 बोले चाय, कडक कटकवाला, ए के भन्छ कटियावाला, ए कटिया हाले थुक्क।
उयो पनि हाल्नु भयो मामु, सुगर।
के अरे, के अरे कटियावाला चिया कि के कटवाला? ए कटिङवाला हो।
कटिङवाला चिया।
कसकोमा चाहिँ यत्रो धेरै धेरै? आम्मामामा,
मेरो र मामुकोमा।
यो मेरो
म त थोरै नै खान्छु। लु यो धेर खा, सबभन्दा धेर त खा।
त्यो अफ गरिदियो, अब अफ गरिदियो।
अन्त यो हल्लै मात्र गर्छ नि अफ लु तँलाई।
हल्ला गर्छ।
अन्त कति शान्त भयो त्यो गएपछि त नि।
गर्छ क्या हो।
चियर्स। पुरै struggle is real, struggle is real, struggle.
मुख पनि चल्छ त हौ यतिले त। पोखिएन है, नभए पोचा लाउनुपर्छ अहिले।
अन्त struggle is real, struggle is real.
कस्तो छ, कस्तो छ चाखेर त।
चाख्नलाई पहिले त्यहाँ आइपुग्नु परेन। Struggle is real. ला।
मिठो छ होला।
भिडियोमा क्याप्चर भएको छ, कसले पखाएको थाहा पाइहाल्यो।
गेटको चाबी लायो कि लाइन भनेर बिर्सिने बानी छ र भिडियो गरेरै चाबी लाउँछ नि।
थाहा भएन। पकाउनै आमामामा पकाउनु त पकाइस्, के गर्नु तैँले यो भाँडा मस्काउनु पर्छ नि त। मैले त यो I mean यो प्लेट मस्काउनु पर्छ, मैले त यो पुस्ता भइहाल्छ नि त, पुस्तिहाल्छु नि म चाहिँ।
दुध धेरै भयो।
बास्ना चाहिँ आउँदो रहेछ मगमग।
भए पनि म बिर्सिन्छु मुटुमा राख।
ल पानी परेको मौसममा चिया खानाको मजै बेग्लै। हाटखोला त जानुपर्छ होला है आज, पानी परिरहेछ।
हो जानुपर्छ। के ल्याइदिनुहुन्छ मलाई हाटखोलादेखि?
म त बेलुका जान्छु अनि त त सुतिसकेको छस् हुन्छ आउँदा।
अह म त 11, 12, 1 बजीसम्म उठेको हुन्छ। के ल्याइदिनुहुन्छ आजदेखि?
गाला गाला कत्रो कत्रो भएको छ।
खान्छस् भने म ल्याइदिइहाल्छु नि। मोटाएर?
यस्तो नभन न यार।
खुट्टा अब खुट्टा कत्रो भएको त कर्लङ्ग झारेको थियो र उचालेको।
छैन छैन मोटाएको छैन, छैन मेरो बहिनी मोटाएको छैन, छैन मोटाएको।
दाजुको दिदी जस्तो
कस्तो देखिन्छ अरे?
दाजुको दिदी जस्तो।
देखिन्छ। दाजु दादाले अघि भिडियोमा पनि दिदी भाइ जस्तो।
यस्तै हुन्छ है, धेरै मोटाउनु मोटाएको छ।
Will be fine in a few days.
Okay, घरमै छ वर्ल्ड कपको दुश्मन चाहिँ, दुश्मन त नभनौँ,
दुश्मन नगरी आउँछु।
I respect the GOAT. गोटहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु। मेसी र रोनाल्डो दुइटै गोट हो, तर फर मी यसपालि चाहिँ Neymar always supporting Neymar, but the thing is यसपालि चाहिँ वर्ल्ड कप पनि ब्राजिललाई, पहिलेदेखि नै ब्राजिललाई सपोर्ट गरिरहेको हो।
म त रोनाल्डो।
तपाईँको रोनाल्डो?
रोनाल्डो। रात
रोनाल्डो
रोनाल्डो, म पनि रोनाल्डो,
रातो जर्सी।
ठिक छ ठिक छ,
के ल्याउनु भएको छ?
कालो जर्सी।
रोनाल्डो रोनाल्डो ठिक छ। सबै
ठिकै छ त अहिले।
वर्ल्ड कप आउँदैछ, मजा आउँदैछ। प्रोजेक्टर किन्नुपर्छ है के हो यार वर्ल्ड कपको लागि।
पर्दैन।
हाई गाइज, हेलो। म चाहिँ आज कसको च्यानलमा छु भन्नुहुन्छ भने म याक्थुम्बा कुस्सा नाम गरेको च्यानलमा छु। म चाहिँ माथि यहाँ छतमा आएर चिया खाँदै बसिरहेको छु। न मैले उठिरहेको छु, दाइ त माइक पनि लिन जानुभयो। के भन्छ, पानी परिसकेर एकदमै राम्रो मौसम भइरहेछ। अहिले अलिक तिरिक तिरिक पानी चाहिँ परिरहेछ है, फगीवाला मौसम भइरहेछ। उहाँ अगाडितिर त 40 सेकेन्डको भिडियो बनिसकेछ। अब नबनाऊँ ल।
ओके, त्यसै गाइज मैले चिया खाएको होइन नि, हेर्नु न मौसमै कस्तो दामी छ क्या, यस्तो दामी सबै मौसमै होइन, यस्तो चिल मौसममा चिया खानुको मजा नै बेग्लै हो। अहिले त धेरै चिसो भएर चिया पनि सेलाइसकेछ। अनि यस्तो मौसममा चाहिँ खासै अब तपाईँहरूले मेरो भिडियोलाई फलो गर्नुहुन्छ भने चाहिँ थाहा छ तपाईँहरूलाई म कहाँ जान्छु भनेर होइन। सो बेलुका त्यसको लागि पनि प्लान हुँदैछ। अनि आजबाट चाहिँ वर्ल्ड कप पनि सुरु हुँदैछ। I'm supporting Brazil यो वर्ल्ड कपको लागि। अनि सक्यो भने ठिक्क अब लिमिटेड पैसामा मैले यदि प्रोजेक्टर पाएँ भने त्यो प्रोजेक्टर पनि किन्नेछु। त्यसको लागि एकछिनमा फेरि बजार जानुपर्ने हुन्छ। Let me show you हाम्रो ब्युटिफुल दमक कस्तो दामी देखिरहेछ, बब्बालै बब्बाल। यस्तो बबालमा चिया ठक्क। मौसम त साँच्चीकै आज त एकदमै दामी भइरहेछ है, सो प्रिटी सो प्रिटी। अनि हाम्रो दमक पनि फेरि नराम्रो चाहिँ छैन है, पूर्वमा त वान पिस हो नि, हेर्नु त भ्यूहरू यस्तो दामी छ नि। हाम्रो दमकलाई नराम्रो भने को त्यस्तो कोही छ? छैन नि होइन।
ला नभन न, कपाल गनाउँदै बसिरहेको छु।
हाम्रो दमक कस्तो छ?
एकदम बबाल सुन्दर, विश्वको सबभन्दा राम्रो ठाउँ दमक नै हो।
सुन्दर सर। ओ my gosh. चिया खाइसकिस् तेरो?
अघि नै तपाईँले
ल मेरो पनि लगभग सक्यो अब, त्यति चाहिँ छ यहाँ। ल के हो त?
एकछिन कपाल यति नराम्रो बनिरहेको, एकछिन कपाल कोरेको जस्तो त देखियोस् न।
ल ल भाइ छोड, के हुन राम्रो देखिरहेछ, चिन्डा जस्तो देखिरहेछ होइन हौ।
कुनै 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 स्टाइल लु भन्नु
ल अब हामी चाहिँ यहाँ छतमा आएको यही चिया यसो खानालाई अनि यसो भ्यू हेरौँ भनेर। साँच्चै नै भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको रहेछ क्या, दमकको भ्यू यस्तो दामी देखिरहेछ है।
दामी लाग्यो मलाई त।
अनि आँखा चाहिँ अलिअलि निन्द्राले गर्दा सुनिरहेछ, एक्नीहरू आइरहेछ निन्द्रा नपुगेर।
अनि राति मैले तपाईँलाई 1 बजी अनलाइन देखिरहेको थिएँ, सुत्नु हुँदैन रहेछ।
अनि देख्छस् त अनि अनलाइन अनि दाइको के के हुन्छ हुन्छ अनि रातभरि दाइको काम। सो अब चाहिँ तलतिर लाग्दिनुपर्छ होला, यहाँ बसेर केही कामै छैन।
यो भिडियोमा कतिचोटि दादाले सो भनेर कमेन्ट गर्नु पर्यो।
अब होइन यस्तो हो नि त, डेली सुन सुन सुन, डेली भ्लग बनाएपछि के बोलौँ बोलौँ हुँदो रहेछ नि त नि, सो दो के के हुन्छ, अब त्यस्तै हो, अब जे हुन्छ त्यही, जे हुन्छ त्यही त बोल्नु पऱ्यो नि होइन र?
सो कि सो भन्नु चाहिँ के सो गरोस् तिनीहरूले हो।
अनि
अनि त्यस्तै छ है।
त्यस्तै चाहिँ डेली भ्लगमा केही पनि छैन, चिया बगान बनाएको खाएको देखायो सक्यो। अब डुलेको देखाउन सक्छु, अरू कुरो थाहा छैन।
भात खाएको देखायो। आज हाटखोला जानुहुन्छ अरे?
अँ बेलुका जान्छु, तर त्यो त अर्को भिडियो आइहाल्छ नि।
ए ल
बाई गर्दै।
बाई।
अब यो एरियामा चाहिँ कतै ब्राजिलको झन्डा झुन्डाउनु पर्छ होला अलिक ठुलो ठुलो।
नझुन्डाउने ब्राजिलको जित्ने भनेको पोर्चुगलले नै हो, ब्राजिलको झन्डा झुन्डाए पनि।
किन?
मेरो दादा चाहिँ ब्राजिलको एकदमै ठुलो फ्यान हो। तपाईँहरू कमेन्ट गर्नुहोस् दादालाई भिनिसियस जुनियर जस्तो टेनमा आउट अफ टेनमा कति देखिन्छ? टेनमा 10 देखिन्छ नि।
ए म भिनी जुनियर जस्तो देखिन्छु, भिनिसियस जुनियर जस्तो।
त्यति राम्रो प्लेयर छ, One of my favourite player जस्तो मैले तपाईँलाई त्यति राम्रो दर्जा दिइरहेको छु भिनिसियस जुनियर।
ए मतलब अनुहारमा भनेको तैँले होइन?
तपाईँको फुटबल स्किल क्या तपाईँहरूले सर्ट्समा देख्नुभएको होला, फुटसल खेल्दा कति राम्रो खेल्नुहुन्छ।
खुब त गफ हान्दो रहेछस् नि तैँले। मलाई के भन्नु खोजेको मैले बुझेँ नि, तैँले मलाई काले भन्नु खोजेको मलाई थाहा छ। मलाई यसरी जसले पनि घरमा हेप्छन्, सबले हेप्छन्, केही छैन। घरको नाम पनि मेरो काले नै हो, तर I'm proud of it.
तपाईँलाई कसरी चाहिँ काले भन्छ म बाहेक।
फुपूले पहिले काले होइन त?
र तपाईँको ओठमा के भएर यति धेरै घाउ भएको?
खै ओठमा चाहिँ अचेल के अरे यस्तो घाउ निस्किरहेको छ यो, खोइ के समथिङ अल्सर अल्सर भन्छ।
सबले कमेन्ट गरेर होला हौ तिम्रो ओठ यस्तो नि,
अँ मेरो ओठ यस्तो त्यस्तो भनेर नि खालि जसले पनि ओठ यस्तो यस्तो भन्छ, आँखा लगाएर होला घाउै घाउ आएको छ अहिले।
बेसी आँखा लगाएर। तपाईँको च्यानलमा उयो भिडियो meme reaction video,
के meme reaction? अनि के हो ल्यापटपै छैन के एउटा फोनबाट मिम रियाक्ट गर्नु? ल्यापटप बिग्रेर कस्तो गिदी भइरहेछ क्या जिन्दगीमा।
meme reaction video बनाऊ न, हार्नेले करेलाको जुस खाने या यस्तो खाने।
अनि किन कसरी चाहिँ हार्छ त मिम रियाक्सनमा चाहिँ?
हाँस्नेले हार्छ नि, मतलब हाँस्छ अनि कति पोइन्ट कमाइन्छ कसरी कसरी हाँस्छ।
ए हाँसले, ए ओके, कसरी त कसरी ऊ हुन्छ भने ठिकै छ।
तर तपाईँ बेसी हाँस्नुहुन्छ होला,
अनि तँ हाँस्छस् मलाई थाहा छ, त्यहाँ हो त्यसरी हाँस्न थालिहाल्छस् मलाई थाहा छ।
त्यस्तो भिडियो बनाउँ न।
ल ल त्यस्तो भिडियो ट्राई गरौँ, तर अलिक ल्यापटपको चाहिँ आवश्यक भयो क्या है,
नि ल्यापटप हो सजिलो हुन्छ।
कस्तो टेन्सन लाग्दैछ।
अब प्रोजेक्टर लियो, तर प्रोजेक्टर पनि।
प्रोजेक्टर लियो भने साथीको ल्यापटप ल्याउँदा हुन्छ, प्रोजेक्टर ल्यायो भने चाहिँ प्रोजेक्टर चाहिँ म सोच्दैछु क्या वर्ल्ड कप लागि भएन, अनि अलिक पछि पनि त काम लाग्छ नि, यसो कोठामा हुँदा टक्क पर्दा टाङ्गो अनि फिल्म हेरौँ मुभी, कोठामा आउँदा भइहाल्छ त्यसै। त्यही भएर अब हेरौँ, let's see के हुन्छ। प्रोजेक्टरको बारेमा पनि एकछिन बुझ्न जान्छु म। आजदेखि world cup guys, world cup आयो। त्यही भएर हामी चाहिँ प्रोजेक्टर किन्न जान लागेको। पार्स आएको छ, पार्स र म जाने पार्सको स्कुटरमा, नयाँ स्कुटरमा है, बाई the way नयाँ स्कुटरमा। अनि अलिकति प्रोजेक्टर ल्याएपछि चाहिँ अलिकति सिचुएसन पनि डिफ्रेन्ट छ। सो अब हेरौँ के कस्तो हुन्छ। प्रोजेक्टर चाहिँ म हेर्नु चाहिँ हेर्छु अब के कस्तो छ, प्राइजिङहरू के कस्तो छ। अब धेरै लाएर पनि अलिकति गाह्रै हुन्छ होला भनेर सो ठिक्कको रेन्जको 20, 15, 20, 25 समथिङ कतिको हुन्छ। यहाँ राख्नु कि भित्तामा राख्नु, कहाँ राख्नु थाहा नै छैन क्या। अब सुरुमा चाहिँ प्रोजेक्टर हेरौँ के कस्तो छ। अनि हुनु त यसो टिभी पनि हेरेको 50-60 हजार अरे, त्यो किनेर काम छ त कामै छैन। प्रोजेक्टर त यसो काम लाग्छ कि भनेको, तर स्पेसली फेरि म एक्लै हेर्नु पऱ्यो भने मसँग ल्यापटप पनि छैन कि। यो ल्यापटप बिग्रेर कति चाहिँ तनाव भइरहेछ मलाई मात्र थाहा छ क्या, यो ल्यापटप बिग्रेर कति चाहिँ रिस उठिरहेछ भनेर। तर के छैन, it's okay, everything happen for a reason. So अब चाहिँ यसो प्रोजेक्टर हेर्दै खोज्दै जाउँ है त। ल चल्दैम केटा हो, प्रोजेक्टर हेर्नु चल्दैम चल्दैम चल्दैम। कति फाइदा हुन्छ थाहा छैन, तर अब खोइ चल्नु चाहिँ चल्दैम हामी। प्रोजेक्टर भन्दा भन्दै एक्लै फिल्म हेर्न चाहिँ मजा आउँछ होला पछि।
28,000 कि 30-35 हजार कति अरे होइन?
28 भन्नु हुँदैछ। यो चाहिँ कति
17-18 हजार
17 कति भन्नुहुन्छ।
यहाँ छ नि 50देखि माथिको।
यो चाहिँ उज्यालोमा पनि देखिने होला होइन।
अँ, त्यो अलिअलि।
ल गाइस त्यहाँ एक ठाउँ त हेऱ्यौँ, तर अब प्रोजेक्टर अहिले महँगै होला क्या, महँगो महँगै भन्नुहुँदै थियो, त्यही माथि लाइट सबै अफ गरेर हेर्नुवाला थियो भन्नुहुँदै थियो। अब त्यो त फेरि कस्तो गिदी हुन्छ खै, के गर्नु गर्नु गाह्रो भयो, टेन्सन छ, टेन्सन केटा हो टेन्सन।
लाइभ गर्नलाई लाइट बाल्नु पर्ने हो भने, लाइभ गर्नलाई लाइट बाल्नु पर्ने हो भने प्रोजेक्टरतिर एउटा प्रोजेक्टरतिर त लाइट पार्नु भएन, आफूतिर उयो बाल्नु पर्यो होला रिङ लाइट,
हँ अँ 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 अब खोइ के हो, के गर्नु गर्नु थाहा नै छैन अब। ल अर्को ठाउँ हेरौँ, बुझौँ के हुँदो रहेछ।
आफूतिर रिङ लाइट बाल्नु पर्यो।
अब लाग्यो अर्को ठाउँमा। ल यहाँ त झन् प्रोजेक्टरै छैन अरे, भरे आउँछ अरे। ओ कि टिभी हेर्न जाउँ हौ?
तैँले कसरी केजी छ?
खोइ हँ सुन्न भाइ, कि टिभी हेर्नु जाउँ? ओ जिस्केको होइन हौ। अब अरू चाहिँ थाहा छैन, झन्डा चाहिँ किनेर लग्यो। अब प्रोजेक्टर टिभी सिभी चाहिँ फाल्टै कुरो हो, झन्डा चाहिँ किनेर लग्यो। यस्तो मजाले फर्काएर आएछ, नेपाल पनि पुगेको भएर कस्तो मजा आउँछ। आम्मामा डेन्जर हुन्छ होला, के गर्नु, ठिकै छ।
त्यो लास्ट टाइम एउटा उयोले भनेको थियो।
मर्नुभन्दा अगाडि पुग्छ होला नि त एकचोटि। ल गाइस, हामी चाहिँ चल्दिएको घर। अब खोइ प्रोजेक्टर के गर्नु थाहा छैन, एकछिनमा डिसिजन गऱ्यौँ भने टक्क लिन पनि आउन सक्छौँ। यो डिसिजन चाहिँ पेन्डिङ नै भयो हाम्रो, अब कम्प्लिट एउटा डिसिजन लिन सकेनौँ क्या, त्यही भएर घर चल्दिएको।